सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै नमस्कार। फेरि पनि यहाँहरूलाई आजको पडकास्टमा हामी स्वागत गर्न चाहन्छौँ र फेरि आज हामीले तपाईँहरूको माझमा परमेश्वरको वचन भाग 3 लिएर आएका छौँ। र आजको प्रश्न यसरी रहेको छ, जुन व्यक्तिहरूले जन्मैदेखि परमेश्वरको व्यवस्था पालन गरेको छैन, के उनीहरूलाई परमेश्वरको सन्तान भन्न सकिन्छ होला? आज हामी यी प्रश्नहरूलाई लिएर छलफल गर्दै हेर्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र हाम्रो शान्ति तिमीलाई को पडकास्टमा सबैलाई हार्दिक स्वागत छ। आज हाम्रो वचनको अध्ययनमा हामी रोमीको पुस्तक अनि 9 अध्याय फेरि हामी हेर्दैछौँ। यो 9 अध्यायमा हामी परमेश्वरको प्रतिज्ञाहरूको बारेमा हामी सिकिरहेको छौँ र आज हाम्रो तेस्रो पाठ यही पाठ्यक्रममा हुँदैछ। र आज हामी रोमीको पुस्तक 9 अध्यायको 21 पदबाट हामी 33 पदसम्म हामी पढ्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, के माटो माथि कुमाले को अधिकार छैन र? एउटै दिक्कबाट एउटा भाँडा आदरको निम्ति र अर्कोलाई अनादरको निम्ति बनाउने? यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशको निम्ति बनाएको क्रोधका भाँडाहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त? यो उहाँलाई महिमाको निम्ति पहिल्यैदेखि तयार पार्नु भएको दयाको भाँडाहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनु भयो, अर्थात् हामीहरूप्रति, जसलाई उहाँले यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनु भयो। जसरी होशेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जो मेरो जन थिएनन् उनीहरूलाई म मेरो जन बनेछु, जो प्रिय थिएन उसलाई प्रिय बनेछु। अनि यस्तो हुनेछ, जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरो जन होइनौ भनिएको थियो, त्यही उनीहरू जीवित परमेश्वरका सन्तान बनिनेछन्। यशैयाले पनि इजरायलको सम्बन्धमा कराएर भन्दछन्, इजरायलका सन्तानहरूको सङ्ख्या समुद्रको बालुवा झैँ भए तापनि बाँकी रहेको भाग मात्र बचाइनेछ, किनकि उहाँले काम समाप्त गर्नुहुनेछ र धार्मिकतामा यसलाई छोटो पार्नुहुनेछ, किनभने प्रभुले पृथ्वीमाथि छोटो काम गर्नुहुनेछ। अनि जसरी यशैयाले पहिले भनेका छन्, सेनाहरूका परमप्रभुले हाम्रो निम्ति वंश नछोड्नु भएको भए हामी सोदोम जस्तै हुने थियौँ र गमोरा जस्तो बनाइन्थ्यौँ। तब हामी के भनौँ त? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूले धार्मिकता अर्थात् विश्वासबाटको धार्मिकता प्राप्त गरेका छन्, तर इजरायल धार्मिकताको व्यवस्थाको पछि लागेर पनि धार्मिकताको व्यवस्थासम्म आइपुगेको छैन। किन? किनभने तिनीहरूले यसको खोज विश्वासद्वारा गरेनन्, तर मानव व्यवस्थाका कामहरूद्वारा गरे। किनकि ठेस लाग्ने ढुङ्गामा तिनीहरूले ठेस खाए, जस्तो लेखिएको छ, हेर, म सियोनमा ठेस लाग्ने ढुङ्गा र टक्करको चट्टान राख्नेछु, अनि उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर पिता, अहिले हामी तपाईँको सिंहासन बन्द गरी हामी आउँछौँ र यो समयको लागि हामी धन्यवाद चढाउँछौँ। कृपया तपाईँको आफ्नै वचनलाई आशिष दिनुहोस् अनि सिकाउनलाई अनि प्रचार गर्नलाई कृपया मलाई सहायता गर्नुहोस्। सब हाम्रो सुन्ने साथीहरूको हृदयमा काम गर्नुहोस् ताकि उहाँहरू तपाईँको वचनबाट आज आशिष पाउन सक्नुहुन्छ र बुझेर उहाँहरूको आफ्नै जीवनमा पालन गर्न सक्नुहुन्छ। हामी धन्यवादी छौँ यो समयको लागि। यो समयमा तपाईँको आफ्नै नाउँलाई महिमित पार्नुहोस् र मलाई होच्याउनुहोस्, येशू ख्रीष्टको नाममा, आमेन। पावल प्रेरितले हामीलाई रोमीको पुस्तकमा 1 अध्यायदेखि 8 अध्यायसम्म कसरी हामी विश्वासद्वारा अनि अनुग्रहले मुक्ति हामी पाउँछौँ भनी उहाँलाई सिकाइरहनु भएको छ। अनि स्पष्ट हामी बुझेको छौँ, व्यवस्थाबाट होइन, कामहरूबाट होइन, तर अनुग्रहद्वारा हामी मुक्ति पाउँछौँ। उहाँले हामीलाई विभिन्न उदाहरणहरू देखाउनु भएको छ। अनि अब उहाँ इजरायली जातिहरूको प्रश्न यही विषयको बारेमा उहाँले थाहा पाउनुभयो अनि उहाँहरूको लागि एउटा उत्तर तयार गर्नुभएको छ। इजरायली जातिहरूको सोच के थियो? हामी सब अब्राहमको सन्तान भएको कारणले गर्दा हामी परमेश्वरको प्रतिज्ञामा सहभागी हुनुपर्छ। त्यो उनीहरूको सोच थियो। परमेश्वरको प्रतिज्ञा अब्राहमप्रति के थियो? साँच्चै उहाँ अब्राहमको सन्तानहरूलाई सबै संसारको लागि एउटा ज्योति हुनलाई, एउटा आशिष हुनलाई प्रयोग गर्नुहुनेछ, त्यसको प्रतिज्ञा थियो। तर त्यसपछि हामी हेर्न सक्छौँ जब इजरायलीहरूले उहाँहरूको आफ्नै मुक्तिदातालाई चिनेन अनि उहाँलाई चिनेको सट्टामा उहाँलाई कालभरीको क्रुसमा मार्यो, त्यसले नैदेखि परमेश्वरले उहाँको योजना इजरायली जातिहरूलाई एउटा सुसमाचार सुनाउने माध्यम हुनलाई परिवर्तन गर्नुभयो अनि उहाँले अन्य जातिहरूलाई त्यही विशेष काम दिनुभयो। अनि अहिले उहाँ अन्य जातिहरूलाई एउटा ज्योति हुनलाई, एउटा सुसमाचार सुनाउने माध्यमको लागि नियुक्त गर्नुभएको छ। अनि इजरायली जातिहरूको प्रश्न यो छ कि के परमेश्वरले उहाँको प्रतिज्ञा इजरायली जातिहरूप्रति तोड्नु भएको छ होला, त्यसलाई भङ्ग गर्नुभएको छ होला? अनि हामीले यी गएको हप्ताहरूमा साँच्चै परमेश्वरले उहाँको प्रतिज्ञा इजरायलीप्रति कि कुनै अर्कै जातिप्रति उहाँले भङ्ग गर्नुहुन्न। अनि यसको विभिन्न कारणहरू हामी हेरेको थियौँ। पहिला हामी सिक्यौँ साँच्चै परमेश्वर उनीहरूलाई मुक्तिदाता दिनुभएको थियो, जो उहाँको प्रतिज्ञा थियो। अर्को कुरा हामीले हेऱ्यौँ, साँच्चै अब्राहमको सन्तान भएको कारणले गर्दा उनीहरूलाई त्यही कामद्वारा अथवा अटोमेटिकली उनीहरूलाई त्यो सुसमाचार सुनाउने माध्यममा अथवा त्यस काममा सहभागी हुनको लागि उनीहरूलाई योग्य तुल्याएन। हामी हेर्न सक्छौँ अब्राहमको दुईजना सन्तान इस्माइल अनि एसाव, उनीहरू रगतको नाताले अब्राहमको सन्तान थियो, तर परमेश्वरले उनीहरूलाई एउटा सुसमाचार सुनाउने व्यक्तिहरूको लागि अथवा संसारको लागि एउटा ठुलो आशिष हुनको लागि प्रयोग गर्नु भएन। यसको सट्टामा परमेश्वरले इसहाक अनि याकुबलाई नियुक्त गर्नुभएको थियो, हैन? अनि अर्कै उदाहरणहरू हामी हेऱ्यौँ कसरी परमेश्वरले फारोलाई उहाँको आफ्नै उद्देश्यको लागि उताउनु भएको थियो। उहाँसँगै सार्वभौम अधिकार छ, हैन? अनि अर्कै कुरा हामीले सिक्यौँ, याकुब अनि एसाव कुनै असल र खराब काम गर्नुभन्दा अगाडि परमेश्वरले उहाँको आफ्नै सर्वज्ञानता अनुसार, उहाँको बुद्धि अनुसार उनीहरूलाई आमाको गर्भमा त्यो विशेष कामको लागि नियुक्त गर्नुभएको थियो। अनि यो हामीलाई के देखाउँछ? हामी आफ्नै खुबीको कारणले गर्दा म अब परमेश्वरको काममा म सहभागी हुनुपर्छ भने हाम्रो हक त छैन नि। परमेश्वर उहाँको आफ्नै सर्वज्ञानता अनुसार मान्छेहरूलाई उहाँको आफ्नै विशेष कामको लागि नियुक्त गर्नुहुन्छ। अर्को कारण हामी हेर्यौँ, साँच्चै परमेश्वर धर्मी हुनुहुन्छ, त्यो उहाँको एउटा विशेषता हो। उहाँ पवित्र हुनुहुन्छ, उहाँ अधर्मरहित हुनुहुन्छ, उहाँ विश्वासयोग्य र सिद्ध परमेश्वर हुनुहुन्छ, उहाँको चालहरू सबै सिद्ध छ। अनि त्यही कारण हामी बुझ्न सक्छौँ जब परमेश्वरले मान्छेलाई नियुक्त गर्नुहुन्छ उहाँ त्यही तरिकामा नियुक्त गर्नुहुन्छ। उहाँ न्यायी तरिकाले, उहाँलाई धर्मी तरिकाले र पवित्र तरिकाले मान्छेलाई नियुक्त गर्नुहुन्छ। अनि अर्कै कारण हामी हेऱ्यौँ, साँच्चै परमेश्वरले जुन मान्छेलाई दया देखाउन चाहनुहुन्छ उहाँसँग त्यो अधिकार छ, होइन? जस्तै उहाँलाई दया देखाउन चाहनुहुन्छ भने उहाँलाई दया देखाउन सक्नुहुन्छ। अनि त्यसपछि अर्कै हामीले हेऱ्यौँ, चाहे कोही मान्छेहरू एकदमै इच्छा भएको उनीहरू परमेश्वरको काममा सहभागी हुन मन लाग्छ अनि उनीहरू अयोग्य भए तापनि इच्छुक भएको मन, एउटा एकदमै इच्छा भएको मनले त्यही आफै आफैमा हामीलाई परमेश्वरको कामको लागि योग्य तुल्याउँदैन, होइन? त्यही परमेश्वरको हातमै छ अनि उहाँको आफ्नै व्यवस्था अनुसार पनि हुन्छ, जुन व्यवस्था उहाँले आफैले पनि पालन गर्नुहुन्छ। र आज हामी विशेष 20 पददेखि 21 पदसम्म अनि वास्तविक हामी 33 पदसम्म हामी आज हेर्छौँ यो अरू कारणहरू हामी किन परमेश्वरले उहाँको प्रतिज्ञा इजरायलप्रति भङ्ग गर्नुभएको थिएन। 20 पददेखि 21 पदसम्म हामी दोहोऱ्याएर हामी पढ्छौँ। तर हे मानिस, परमेश्वरको विरोधमा जवाफ दिने तिमी को हो? के बनाएको चिजले बनाउनेवाला किन तिमीले मलाई यस प्रकारले बनायो भनी भन्ला र? के माथोमाथि कुमालैको अधिकार छैन र एउटै ढिकाबाट एउटा भाँडा आदरको निम्ति र अर्कोलाई अनादरको निम्ति बनाउने?
यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नो सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशको निम्ति बनाएको क्रोधको बाधाहरूप्रति खुबै धीरजमाथि सहनशीलता देखाउनु भयो भने के भयो त? अब यहाँ हामी देख्न सक्छौँ परमेश्वरसँग त्यो अधिकार छ, हैन, जसै उहाँलाई प्रयोग गर्न चाहनुहुन्छ। उहाँको आफ्नै सुसमाचार सुनाउनको लागि एउटा मध्यम हुने, त्यसको चानिएको व्यक्ति हुनको लागि परमेश्वरसँग चाहनलाई अधिकार छ। अनि हामी लो परमेश्वरले मलाई त्यसको लागि छानु भएको छैन, वास्तवमा हामी भन्ने कुनै अधिकार छैन। अनि परमेश्वरले इजरायली जातिहरूलाई लगभग हजारौँ वर्षको लागि कति धेरै धीरज अनि दया देखाउनु भयो। यहाँ उहाँले हामी देख्न सक्छौँ 22 पदमा, यदि परमेश्वरले आफ्नो क्रोध देखाउने र आफ्नै सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशको निम्ति बनाएको क्रोधको बाधाहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त? इजरायली जातिहरूले घरिघरिमा परमेश्वरको धीरजलाई जाँच गर्नुभयो। परमेश्वरले फेरि उनीहरूलाई विभिन्न माध्यमहरूद्वारा, न्यायकर्ताहरूद्वारा, भविष्यवक्ताहरूद्वारा, विभिन्न विपत्तिहरू अनि गाह्रो अवस्थाबाट कैदमा लाउनेद्वारा पनि फेरि उहाँको सत्य मार्गमा दोहोऱ्याउन कोसिस गर्नुभयो। तर उनीहरूको आफ्नै स्वेच्छाले त्यो सबैलाई इन्कार गरेको थिए। उनीहरूको आफ्नै भविष्यवक्ताहरूले ढुङ्गाले हानेर मारेको थियो अनि अन्तिममा उनीहरूको आफ्नै मुक्तिदातालाई मार्यो। अनि यी कुराहरू बाहेक पनि परमेश्वरले धीरज साथ उहाँहरूको कामलाई सहनुभयो, हैन? अनि यदि अहिले उहाँ ती व्यक्तिहरूको सट्टामा अन्य जातिहरूलाई एउटा सुसमाचार सुनाउनु मध्यम, एउटा संसारको ज्योति हुनको लागि नियुक्त गर्नु चाहनुहुन्छ भने हामी के भन्न सक्छौँ त? केही पनि भन्न सक्दैन, किनकि उहाँसँग त्यो अधिकार छ। अर्को कुरा हामी 22 देखि 24 पदमा हामी पढ्न सक्छौँ। यदि परमेश्वरले आफ्नो क्रोध देखाउने वा आफ्नै सामर्थ्य प्रकट गर्ने इच्छा गरेर विनाशको निम्ति बनाएको क्रोधको बाराहरूप्रति खुबै धीरज साथ सहनशीलता देखाउनु भयो भने के भयो त? यो उहाँलाई महिमाको निम्ति पहिलेदेखि तयार पार्नु भएको दयाको बाराहरूप्रति आफ्नो महिमाको धन प्रकट गर्नलाई देखाउनु भयो। अर्थात् हामीहरूप्रति, जसले उहाँलाई यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट, यहुदीहरूबाट मात्र होइन तर अन्य जातिहरूबाट पनि बोलाउनु भयो। अब यसबाट हामी के देख्न सक्छौँ? जसले येशू ख्रीष्टलाई इन्कार गर्छन् उनीहरू विनाश हुनुको लागि तयारी भएको। मतलब भनेको परमेश्वरले उनीहरू नरकमा जानको लागि अनन्तकालदेखि चाहनु भएको छ त होइन नि। तर जब उनीहरूले येशू ख्रीष्टलाई इन्कार गर्यो तहिले नैदेखि उनीहरू विनाशको लागि तयारी भएको छ, हैन? अनि जस्तै येशू ख्रीष्टलाई ग्रहण गर्छन् र विश्वास गर्छन् त्यसले समयदेखि उनीहरू पनि महिमाको लागि तयारी पनि भएका छन्। अनि परमेश्वरले यी क्रोधको बाधाहरू जसै उहाँलाई सहनुभयो, अनविश्वासी इजरायलको व्यवहारले उहाँलाई सहनुभयो अनि धेरै धीरज देखाउनु भएको थियो। अनि साँच्चै अब उहाँको सार्वभौम अधिकारद्वारा यदि उहाँ अहिले त्यो अवसर अन्य जातिहरूलाई दिन चाहनुहुन्छ, त्यो उहाँको अधिकार छ, उहाँले गर्न सक्नुहुन्छ, हैन? दुवै यहुदीहरूबाट र अन्य जातिहरूबाट उहाँले यी मानिसहरूलाई नियुक्त गर्नुहुन्छ। हामी 25 र 26 पद हामी पढौँ। जसले होसेको पुस्तकमा पनि उहाँ भन्नुहुन्छ, जो मेरो जन थिएनन् उनीहरूलाई म मेरो जन भनेछु, जो प्रिय थिएन उसलाई प्रिय भनेछु। अनि यस्तो हुनेछ, जुन ठाउँमा उनीहरूलाई तिमीहरू मेरो जन होइन भनिएको थियो, त्यही उनीहरू जीवित परमेश्वरको सन्तान बनिनेछन्। यहाँ हामी के देख्न सक्छौँ? भविष्यवक्ताहरूले पनि यो भविष्यवाणी दिनुभएको छ कि परमेश्वरले अन्य जातिहरूलाई माया देखाउनु नै छ। जुन जाति पहिला माया सायद देखाएको थिएन होला अथवा उनीहरूको सोच के छ, उनीहरू प्रिय थिएन होला, तर अब उनीहरू प्रिय बनिनेछ। उनीहरू मेरो जन होइन बनेको थियो, तर अब उनीहरू के हुनुहुन्छ? जीवित परमेश्वरको सन्तान बनिनेछ। त्यो सुनेर मलाई एकदमै आनन्दित लाग्छ, किनकि म त यहुदी जाति होइन, रगतको नाताले म अब्राहमको सन्तान होइन, छैन। अब साँच्चै अनुग्रहद्वारा म अब्राहमको सन्तान भए, म परमेश्वरको सन्तान भएको छु। त्यो यो त ठुलो अनुग्रह परमेश्वरबाटकै हो। अनि अर्को कुरो चाहिँ परमेश्वरले पनि भविष्यवक्ताहरूद्वारा अन्य जातिहरूप्रति अति धेरै मायाको विषयहरू देखाइसक्नुभयो। उनीहरू मेरो सन्तान बनिनेछ। अनि परमेश्वरले कहिले पनि रगतको नाताले सबै इजरायली जातिहरू मेरो सुसमाचार सुनाउने कामको लागि म प्रयोग गर्छु भनेर प्रतिज्ञा गर्नु भएन। हामी 27 देखि 29 पद हामी हेर्न सक्छौँ। यशैयाले पनि इजरायलको सम्बन्धमा कराएर भन्दछन्, इजरायलका सन्तानहरूको सङ्ख्या समुद्रको बालुवा झैँ भए तापनि बाँकी रहेको भाग मात्र बचाइनेछ, किनकि उहाँले काम समाप्त गर्नुहुनेछ र धार्मिकता यसलाई छोटो पार्नुहुनेछ, किनभने प्रभुले पृथ्वीमाथि छोटो काम गर्नुहुनेछ। अनि जसरी यशैयाले पहिले भनेका छन्, सेनाहरूको परमप्रभुले हाम्रो निम्ति वंश नछोड्नु भएको भए हामी सदोम जस्तो हुने थियौँ र गमोरा जस्तो बनाइनै थियौँ। हेर्नुहोस्, हामी केही देख्न सक्छौँ, भविष्यवक्ताहरूले पनि यो देखाउनु भयो। साँच्चै इजरायलको केही मानिसहरू पश्चातापी हुँदैनन् अनि उनीहरू विनाशमा जान्छन्। अनि कोही मान्छेहरू एउटा बचाएको भाग चाहिँ पश्चातापी हुन्छ। बाइबलले भन्छ, यदि उनीहरू पश्चातापी भएन सबै इजरायल चाहिँ सोदोम अनि गमोरा जस्तै हुनेछ, त्यो दुष्ट सहरहरू जस्तै परमेश्वरले नाश गर्नुभएको थियो। यो हामीलाई के देखाउँछ, परमेश्वर कहिले पनि सबै इजरायलीहरू उनीहरूको जन्मेको रगत अथवा उनीहरूको भौतिक जन्मेको कारणले गर्दा उनीहरू परमेश्वरको काममा सहभागी हुन पाउँछन् कहिले पनि भनेर भन्नु भएन। यो जातिको विषयको बारेमा होइन, यो सबै विश्वासको विषयको बारेमा हो। अनि त्यही हामीले हाम्रो अन्तिम पोइन्टमा, हाम्रो अन्तिम बिन्दुमा हामी देख्न सक्छौँ। अहिले हामी 30 पददेखि 33 पदसम्म हामी पढौँ। तब हामी के भनौँ त? धार्मिकताको पछि नलाग्ने अन्य जातिहरूको धार्मिकता अर्थात् विश्वासबाट को धार्मिकता प्राप्त गरेका छन्, तर इजरायल धार्मिकताको व्यवस्थाको पछि लागेर पनि धार्मिकताको व्यवस्थासम्म आइपुगेको छैन। किन? त्यो त एकदमै असल प्रश्न हो। जुन मान्छेहरू परमेश्वरको व्यवस्थालाई जमानादेखि उनीहरू पालन गरेका छैनन्, अब उनीहरू चाहिँ परमेश्वरको सन्तान बनिनेछ। तर जुन व्यक्तिहरूले उनीहरू परमेश्वरले दिएको व्यवस्था उनीहरू मानेका छन्, उनीहरू बलिदानहरू चढाएका छन्, उनीहरू कानुनी नियमहरूलाई मानेका छन्, उनीहरू लुगा लगाउने नियमहरू उनीहरू मानेका छन्, चाडहरू उनीहरू पनि मनाएका छन्, ती व्यक्तिहरू परमेश्वरको सन्तान बनिँदैन। कसरी हो? किन होला? उहाँले हामीलाई उत्तर देखाउनुहुन्छ, किनभने तिनीहरूले यसको खोज विश्वासद्वारा गरेनन्, तर मानव व्यवस्थाका कामहरूद्वारा गरे, किनकि टेस लाग्ने ढुङ्गामा तिनीहरूले टेस खाए, जस्तो लेखिएको छ, हेर म सियोनमा टेस लाग्ने ढुङ्गा र टक्करको चट्टान राख्नेछु, अनि उहाँमाथि विश्वास गर्ने हरेक शर्ममा पर्ने छैन। इजरायली जातिहरू किन उनीहरू धर्मी ठहराएको छैन, अथवा किन उनीहरू परमेश्वरको सुसमाचार सुनाउने काममा सहभागी हुन सकेको छैन अहिले? यही कारण हो। उनीहरू जुन व्यवस्था परमेश्वर उहाँहरूलाई दिनुभएको थियो, उनीहरू गलत तरिकाले प्रयोग गर्यो। उनीहरूको सोच के छ, यसलाई पालन गरेर म आफूलाई धर्मी ठहराउन सक्छु। तर पहिलादेखि अब्राहम विश्वासद्वारा धर्मी ठहराएको थियो। अनि उनीहरूको जातमा र उनीहरूको आफ्नै जमेको हकहरू अनि उनीहरूको धार्मिक काममा घमण्डी भएको थियो। अनि जब परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भयो अनि उहाँले उनीहरूको देखावटी धर्मलाई प्रकट गर्नुभयो, अनि साँच्चै मान्छेले पुरै व्यवस्थालाई कहिले पनि पालन गर्न सकेन। अनि उहाँहरूलाई मुक्तिदाताको खाँचो छ, विश्वास गर्ने खाँचो छ, उनीहरूलाई टेस लाग्ने कारण भयो। अनि येशू ख्रीष्टलाई कालभरीको क्रुसमा मार्यो। साँच्चै व्यवस्थाको काम के छ? व्यवस्थाले मात्रै हामीलाई पापको विषयको बारेमा ज्ञान दिन सक्छ। अनि यदि हाम्रो सोच के छ, व्यवस्थालाई हेरेर म धर्मी छु भने वास्तविकमा हामी मात्रै घमण्डी भएको छ, किनकि व्यवस्था यो त ऐना जस्तै हो।
अनि त्यो ऐनाले हाम्रो गलतहरू हामीलाई देखाइदिन्छ, तर त्यो ऐना आफैले हामीलाई शुद्ध बनाउन सक्दैन र हाम्रो गलतहरू सिद्ध बनाउन सक्दैन। त्यसको लागि हामी एउटा सहयोगी चाहिन्छ, एकजना मुक्तिदाता जो येशू ख्रीष्ट हुनुहुन्छ। त्यो प्रश्न छ हामीलाई कि अहिलेसम्म हामीले आफूले आफूलाई धर्मी ठहराउन कोसिस गरिरहेको छौँ? यदि छ भने हामी यहुदी जातिहरूको जस्तै भयो, हाम्रो आफ्नै मुक्तिदातालाई हामी चिनेको छैनौँ। हामी कहिले पनि आफूलाई आफूलाई बचाउन सक्दैनौँ। तर खुसीको खबर के छ? हाम्रो मुक्तिदाता येशू ख्रीष्टले उहाँको आफ्नै बगाएको रगतद्वारा, मृत्युद्वारा, गाडिनुद्वारा र बौरिउठाइद्वारा हामीलाई बचाउन सक्नुहुन्छ। अनि हामीलाई उहाँको व्यवस्थालाई पालन गर्नलाई एउटा नयाँ प्रेरणा दिनुहुन्छ, धन्यवादी र प्रेमको प्रेरणा हामीलाई दिनुहुन्छ। अनि हामीलाई त्यो व्यवस्थामा हिँड्नलाई उहाँ हामीलाई उहाँको आफ्नै पवित्र आत्मा दिनुहुन्छ। अनि पवित्र आत्माको शक्ति र बलद्वारा हामीलाई व्यवस्थालाई पालन गर्नको निम्ति क्षमता दिनुहुन्छ। आशा छ हामी बुझिसकेको छौँ कि परमेश्वरले उहाँको आफ्नै प्रतिज्ञा कहिले पनि भङ्ग गर्नुहुन्न। इजरायलप्रति र हामीप्रति पनि उहाँ एउटा विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हजारौँ वर्ष अगाडि तपाईँ हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भविष्यमा हुनुहुनेछ। अपरिवर्तनशील हुनुहुन्छ तपाईँ। र अहिले हामी कमजोर भए तापनि तपाईँ हामीलाई अति धेरै माया गर्नुभएको छ। तपाईँको प्रतिज्ञा हामीप्रति कहिले पनि तोड्नुहुन्न। तपाईँको सार्वभौम अधिकारमाथि विश्वास गर्नलाई हामीलाई सहायता गर्नुहोस् र साँच्चै आफ्नै कामको सट्टामा तपाईँको गरेको काममा माथि विश्वास गर्ने हामीलाई सहायता गर्नुहोस्। यदि कोही आज तपाईँको वचन सुनेर आफ्नै हृदयमा घायल भएको छ अनि पश्चातापी भएको छ भने कृपयाहरूलाई मुक्तिसम्म डराउनुहोस्, तपाईँमाथि विश्वास गर्ने मन दिनुहोस्। अनि यदि कोही विश्वासीहरू चाहिँ उनीहरूको विश्वास केही कमी भएको छ अथवा उनीहरू साँच्चै ब्याकस्लाइड भएको छ भने कृपया उहाँहरूलाई सहायता गर्नुहोस्। फेरि साँच्चै तपाईँको विश्वसनीयता कस्तो छ अनि तपाईँको चरित्र कति राम्रो छ उहाँहरूलाई फेरि देखाइदिनुहोस् अनि फेरि तपाईँसँग नजिकको सम्बन्धमा हिँड्नलाई सहायता गर्नुहोस्। यो समयको लागि हामी एकदमै धन्यवादी छौँ। येशू ख्रीष्टको नाउँमा आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह।
यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। आजको दिन, आजको समयसम्म यहाँहरूले हामीलाई सुनेर साथ दिनुभएको छ र अझै तपाईँहरूलाई परमेश्वरको वचनबारे केही प्रश्नहरू छन् भने, जिज्ञासाहरू छन् भने कृपया हामीलाई निसङ्कोच प्रश्नहरू गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना पनि छ अथवा हामीलाई फेसबुक मार्फत पनि तपाईँहरूले कमेन्ट्स गरेर मेसेज गर्न सक्नुहुन्छ र फेसबुकमा शान्ति तिमीलाई पोडकास्ट भनेर खोज्न सक्नुहुन्छ अथवा हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने santitiminlai@sachoshantiministries.orgमा पठाउन सक्नुहुन्छ। हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र फेरि पनि भेट्ने आशा गर्दै यहाँहरू सबैलाई जय मसीह, साथै नमस्कार।